नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1.5 लाख निर्वाचन प्रहरी छनौट भएका छन्। 21 फागुनमा हुने निर्वाचन सुरक्षामा 40 दिन कार्यअवधि तोकेर नेपाल प्रहरी मातहत खटिने गरी 1,33,980 र सशस्त्र प्रहरी बल अन्तर्गत 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरी छानिएका हुन्। छनौट भएका निर्वाचन प्रहरीलाई आइतबारबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले परिचालन हुने सम्बन्धित युनिटबाट तालिम दिन सुरु गरेका हुन्। तालिम सुरु भएकै दिनबाट नियुक्ति गणना गरेर 40 दिन कार्यअवधि तोकिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरी मातहत खटिनेले प्रहरीबाटै र सशस्त्र प्रहरी मातहत खटिनेलाई सशस्त्रबाटै निर्वाचन प्रहरी आधारभूत सुरक्षा तालिम दिइनेछ। 10 दिन तालिम दिएर निर्वाचन प्रहरीलाई फिल्डमा प्रहरी र सशस्त्र प्रहरीसँगै एकसाथ खटाइनेछ। आधारभूत तालिम सकाएर खटिन जाने प्रहरी वा सशस्त्रको युनिटसँग पूर्ण जवाफदेही हुने गरी परिचालन गराइने जनाइएको छ। नेपाल र जापानबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल जापान पुगेका छन्। आइतबार राति नेपालबाट प्रस्थान गरेका राष्ट्रपति पौडेल 4 दिने औपचारिक भ्रमणका लागि सोमबार नारिता अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका हुन्। जापान सरकारको निमन्त्रणामा प्रथम महिला सविता पौडेल सहितको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यहाँ पुगेका हुन्। भ्रमणका क्रममा उनले आज जापान सरकारले आयोजना गर्ने कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव विशेष समारोहमा भाग लिने कार्यक्रम रहेको छ। यो भ्रमणले दुई देशबीचको दशकौं पुरानो मित्रता र सहकार्यलाई थप उचाइमा पुर्याउने विश्वास लिएको छ। माघ 20 गते मंगलबार टोकियो स्थित इम्पेरियल प्यालेसमा राष्ट्रपति पौडेल र जापानका सम्राट नारुहितोबीच राजकीय शिष्टाचार भेट हुने तालिका छ। सोही दिन उनले जापानकी प्रधानमन्त्री ताकाइची सानाएसँग पनि द्विपक्षीय भेटवार्ता गर्नेछन्। भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जापानी व्यावसायिक समुदायसँग अन्तर्क्रिया गर्नेछन्। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1:15 बजे सिंहदरबारमा बस्ने गरी बोलाइएको हो। आजको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत परेका प्रत्यायोजित विधायनहरू सम्बन्धित अध्ययन प्रतिवेदन 2082लाई सभा समक्ष पेश गर्ने कार्यसूची रहेको छ। यस्तै विकास आर्थिक मामिला तथा सुशासन समितिको सभापति कमला पन्तले राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नेछन्। यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082 प्रतिनिधि सभा सदस्य पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले वर्षा गराउने प्रणाली पूर्ण सक्रिय भएको जनाएको छ। महाशाखाका अनुसार पश्चिमी न्यून चापीय प्रणाली केही बलियो बनेर मौसम बदली भएको हो। हिजोदेखि पश्चिम भेगका केही ठाउँमा फाटफुट्ट वर्षा र हिमपात भएको छ। आज यो प्रणाली पश्चिम क्षेत्रको उच्च हिमाली तथा पहाडी क्षेत्रमा फैलिँदै जाने र भोलि मध्य भेगसम्म फैलिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अघिल्लो हप्ताको मंगलबार र बुधबार मौसम बदली भई वर्षा र हिमपातले कोशी तथा मधेस बाहेकका क्षेत्रको जनजीवन प्रभावित भएर खुलेको मौसम एक हप्ता नबिते फेरि वर्षा गराउने प्रणाली सक्रिय भएको हो। अघिल्लो बुधबारको जतिको बलियो प्रणाली नभए पनि पश्चिम नेपाल चिसो भइसकेको र हिउँ परिरहेको अवस्थामा अबको प्रणालीले पनि मध्यमसम्म वर्षा तथा हिमपात गराउने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार यसपालि पश्चिमबाट मध्य नेपालसम्म असर गर्ने सम्भावना छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात र अरू क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुनेछ। आम निर्वाचन लक्षित गरेर नेपालमा नक्कली नेपाली र भारतीय रुपैयाँ भित्राउने तयारी रहेको ठूलो गिरोह भारतमा पक्राउ परेको छ। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत रक्स्योल आसपास नक्कली नोटको कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोह समातिएको हो। पूर्वी चम्पारण प्रहरी र एसटीएफ को संयुक्त टोलीले भारतको सीतामढीको मेजरगञ्ज क्षेत्रमा सञ्चालित नक्कली नोट छाप्ने अत्याधुनिक कारखाना नै फेला पारेर ध्वस्त पारेको छ।
25 लाख रुपैयाँ बराबरको नक्कली नेपाली नोट, 18,500 नक्कली भारतीय रुपैयाँ र नोट छाप्ने हाइटेक मेसिन बरामद भएको प्रहरीले जनाएको छ। नोट छाप्न प्रयोग हुने कागज, रसायन तथा अन्य सामग्री पनि बरामद भएको भारतीय प्रहरीको भनाइ छ। घटनामा संलग्न 10 जना अभियुक्तलाई पक्राउ गरिएको छ। समातिनेमा 3 जना नेपाली नागरिक समेत रहेका छन्। नक्कली नेपाली रुपैयाँ नेपालमा फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरी प्रयोग गर्ने योजना बनाइएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3वटा फर्मलाई जरिवाना गरेको छ। अनुगमनको क्रममा कैफियत देखिएपछि विभागले पोखरेल ट्रेडर्सलाई रु 15,000, सुलभ किराना एन्ड खाद्य सप्लायर्सलाई रु 10,000 र शीतल खाद्य स्टोर ललितपुरलाई रु 5,000 जरिवाना गरेको हो। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 15 बमोजिम कार्य नगरेकाले ती फर्मलाई कारवाही स्वरूप जरिवाना गरिएको विभागले जनाएको छ। त्यस्तै गरी चिया कटेरो प्रणालीलाई व्यवसायीसँग सम्बन्धित कागजात लिई 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ। विभागले अन्य 10वटा फर्मलाई भने सुधारात्मक सन्देश निर्देशन दिएको छ। स्थानीय प्रशासन, उपभोक्ता अधिकार कर्मीहरू समेतको उपस्थितिमा विभागले बजारलाई व्यवस्थित बनाउन र कानूनी कार्यान्वयन गराउन नियमित बजार अनुगमन गर्दै आएको छ। गत 23 भदौको आन्दोलन र 24को विध्वंसमा भौतिक संरचनामा भएको क्षतिको बीमा दाबी मध्ये 6 अर्ब रुपैयाँ बराबरको भुक्तानी भएको छ। यही माघ 5 गतेसम्मको तथ्याङ्क अनुसार बीमा कम्पनीहरूमा 23 अर्ब 77 करोड 28 लाख रुपैयाँको दाबी परेको थियो। त्यसमध्ये माघ पहिलो सातासम्म 5 अर्ब 98 करोड 2 लाख रुपैयाँ मात्र भुक्तानी भएको बीमा प्राधिकरणको तथ्याङ्क छ। प्रदर्शनका क्रममा भएको क्षतिमा परेको दाबी हालसम्मकै सबैभन्दा धेरै भएको पनि बीमा कम्पनीहरूको भनाइ छ। यसअघि 2072को भूकम्पमा 17 अर्ब र अघिल्लो वर्षको असोजमा आएको बाढीमा करिब 13 अर्बको बीमा दाबी परेको थियो। माघ पहिलो सातासम्म भुक्तानी भएको रकममा अग्रिम भुक्तानी समेत रहेको प्राधिकरणले प्रश्न पारेको छ। सो अवधिमा भुक्तानी रकम कुल दाबीको करिब 25.15% मात्र हो। गत सातासम्म बीमा कम्पनीहरूमा 3,334 दाबी परेका छन्। नेपाल पूर्ण बीमा कम्पनीले पनि पूर्ण बीमा बापत रकमको पेस्की दिएको छ। सन् 2026 को पहिलो महिना जनवरीमा 92,573 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटक बोर्डले दिएको जानकारी अनुसार गत वर्षको जनवरीको तुलनामा यो वर्षको सोही महिनामा 15.7% बढी पर्यटक नेपाल भित्रिएका हुन्। जनवरीमा नेपाल आउने पर्यटक मध्ये सबैभन्दा बढी भारतीय रहेका छन्। जनवरीमा भारतबाट 26,624 पर्यटक नेपाल आएका थिए। यस्तै चीनबाट 9,101, संयुक्त राज्य अमेरिकाबाट 8,406, बंगलादेशबाट 5,814 र अस्ट्रेलियाबाट 4,957 पर्यटक नेपाल भित्रिएका छन्। दक्षिण एसियाली मुलुक सार्कबाट 39.3% पर्यटक नेपाल आएका थिए। अन्य एसियाली देशबाट 26.1%, युरोपबाट 12.3%, अमेरिकाबाट 10.8% र ओसियानीबाट 5.7% पर्यटक नेपाल आएका थिए। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले आफ्नो देशमाथि आक्रमण भए परिणामस्वरूप क्षेत्रीय युद्ध हुने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा सैन्य शक्ति बढाइरहेका बेला 86 वर्षीय खामेनीले तेहरानमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकालाई चेतावनी दिएका हुन्। सन् 1979मा आयतोल्लाह रुहोल्ला खामेनी निर्वासनबाट फर्किएको ऐतिहासिक दिनको सम्झनामा आयोजित सभालाई सम्बोधन गर्दै उनले अमेरिकाले इरानको तेल र प्राकृतिक ग्यास स्रोत कब्जा गर्न चाहेको आरोप समेत लगाएका छन्। खामेनीले हालै इरानमा भएका सरकार विरोधी प्रदर्शनहरूलाई कुको प्रयास र राजद्रोहको संज्ञा दिएका छन्। उनले प्रदर्शनकारीहरूले बैंक, मस्जिद र सरकारी कार्यालयहरूमा आक्रमण गरेर देशलाई अस्थिर बनाउन खोजेको दावी समेत गरे। खामेनीको यो चेतावनीपछि प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति ट्रम्पले आफूले इरानसँग कुनै सम्झौता हुने आशा राखेको बताएका छन्। इरानमा गत डिसेम्बर 28 देखि आर्थिक मन्दी, भ्रष्टाचार र मुद्रास्फीतिको विरोधमा सुरु भएको आन्दोलन पछि देशव्यापी बनेको थियो। रुसले पूर्वी युक्रेनमा गरेको ड्रोन आक्रमणमा परी कम्तीमा 15 जना खाने मजदुरको ज्यान गएको छ। युक्रेनको सबैभन्दा ठूलो निजी ऊर्जा कम्पनी DTEK र आपतकालीन सेवाका अनुसार डर्निप्रो क्षेत्रमा काम सकेर फर्किँदा मजदुर चढेको बसलाई लक्षित गरी हमला भएको हो। आक्रमणमा अन्य 7 जना घाइते भएका छन्। आइतबार भएका अन्य फरक फरक आक्रमणमा थप 2 जनाको मृत्यु भएको छ भने दर्जनौं मानिस घाइते भएका छन्। रुसी फौजले झापोरिजिया स्थित एक प्रसुति अस्पतालमा समेत निशाना बनाएको बताइएको छ। प्रसुति अस्पताल नम्बर 3 मा भएको उक्त ड्रोन हमलामा 6 जना घाइते भएका छन्। घाइते हुनेमा बच्चा जन्माइरहेका 2 सुत्केरी महिला समेत परेका छन्। युक्रेनी विदेश मन्त्री एन्डी सिबिहाले घटनालाई पुटिनले शान्ति प्रयास विपरीत सर्वसाधारण विरुद्ध युद्ध गरिरहेको प्रमाणका रूपमा टिप्पणी गरेका छन्। रुसले जरिवानादेखि युक्रेनको विद्युतीय ग्रिडलाई लक्षित गरी लगातार आक्रमण गरिरहेको छ। 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा आज दुई खेल हुँदैछन्। पोखरा रंगशालामा हुने पहिलो खेलमा बंगलादेश र भारतबीच प्रतिस्पर्धा हुँदैछ। यसैगरी घरेलु टोली नेपालले दिउँसो 3 बजे भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भुटान दुवै यसअघि आफ्नो पहिलो खेलमा पराजित भएका थिए। नेपाललाई भारतले 1-0 गोलले निराश बनाएको थियो। प्रतियोगिताको उद्घाटन खेलमा भुटान भने बंगलादेशसँग 12-0 को गोलको फराकिलो अन्तरले पराजित भएको थियो। त्यसैले प्रतियोगिताको दोस्रो खेलमा नेपाल र भुटान दुवै टोली दबावमा हुनेछ। फाइनल सम्भावना जीवित राख्नका लागि दुवै टोलीले आजको खेल महत्त्वपूर्ण रहनेछ। प्रतियोगितामा यसपटक 4 टोलीले मात्र सहभागिता जनाएका छन्। दक्षिण एसियाली फुटबल महासंघ साफको समन्वयन तथा अखिल नेपाल फुटबल संघ एम्फाको आयोजनामा भएको प्रतियोगिता राउन्ड रोबिन लिग प्रणालीमा खेलाइएको छ। सन् 2026 को टी20 विश्वकप अन्तर्गत भारत विरुद्धको समूह चरणको खेल बहिष्कार गर्ने पाकिस्तानको घोषणापछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले कडा प्रतिक्रिया जनाएको छ। पाकिस्तान सरकारले सामाजिक सञ्जाल एक्स मार्फत यही फेब्रुअरी 15मा तय भएको समूह चरणमा भारतसँगको खेल नखेल्ने घोषणा गरेको थियो। पाकिस्तान सरकारले घोषणा गरेको 3 घण्टा नबित्दै आईसीसीले विज्ञप्ति जारी गर्दै निर्णयले पाकिस्तानी क्रिकेटलाई दीर्घकाल असर गर्ने चेतावनी दिएको हो। सरकारको यस्तो निर्देशनले छानिएका खेल मात्र खेल्ने प्रविधिलाई दबाब दिने र यो विश्वव्यापी खेलकुदको मर्म विपरीत भएको स्पष्ट पारेको छ। हस्त ग्लोबल टप न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।